को हो त्यो टिक्का टिप्पणी गर्ने? हात लम्काउने र आँखा चम्काउने कोसिस कसैले नगर्नु। टिका सानुलाई विभिन्न तरिकाले लान्छित गरेर गाली गलौज गरिएको छ, उनको जातिको विषयलाई लिएर पनि प्रश्न गरिएको छ, दलित भनेर हेपिएको छ। कृष्ण कँडेलजी, तपाईँको अनुहार कागती निचोरिए जस्तो निचोर्न चाहने
मोडर्न टिभी, ताजा समाचार र मनोरञ्जनमा हरपल तपाईँकै साथ।
प्रचण्ड जस्तै देखिराख्नु भएको छ नि त।
श्रद्धेय अध्यक्ष कमरेडसँग मेरो तुलना हुँदैन, तैपनि भविष्यमा त्यतातिर तपाईँको नजर अथवा तपाईँको पाइला लम्कियो भनेर यदि सङ्केत गर्नुभएको हो भने मैले आफैले आफैलाई धन्यवाद दिनुपर्छ। र जहाँसम्म लाग्छ माला लगाउँदैमा कोही पनि मान्छे अध्यक्ष कमरेड प्रचण्ड हुँदैन। एउटा विशेष कार्यक्रम थियो, आज त भन्नुभयो, आज त होइन, प्राय म माला दर्शकहरूले अथवा मेरा शुभचिन्तक, फ्यान फलोवर, आयोजकले लगाइदिइरहनुहुन्छ र यही कार्यक्रम आयोजना भयो, त्यसकारण यो माला फुकाल्न पनि भ्याइएको छैन, मालासहित आएको छु।
के कार्यक्रम थियो आज?
आज थियो एउटा यस्तै सामाजिक काम थियो जहाँ माता सविताले गरिब निमुखाको लागि केही दान गरौँ तपाईँ र म मिलेर पुण्यजी भन्नुभयो। यद्यपि उहाँ र मेरो विचार दृष्टिकोण फरक छ, तैपनि गरिब निमुखा, अपाङ्ग, रोगी, असहाय, घाँस खोसिएका, बास लुटिएकाहरूलाई सहयोग गर्नको निम्ति म हर हमेसा पुण्य गौतम खडा हुन्छ र त्यहीँ गएर आएको।
उहाँ त अब विशेष गरी भविष्यको कुरालाई पनि भविष्यवाणी गर्नुहुन्छ, तपाईँको पनि गर्नुभयो क्या?
अब कतिले भूतवाणी गर्नै पर्दैन, भूतकाल बितिसकेको हुन्छ, अब वर्तमान रियालिटी हो त्यो छँदैछ। अब भविष्यवाणी भने उहाँको आफूलाई त्रिकालदर्शी सम्झिनुहुन्छ, भूत भविष्य वर्तमान सबै तीन त्रिलोक 14 भुवनको रहस्य भेदन गर्छु भन्नुहुन्छ। त्यसकारण भविष्यवाणी उहाँले धेरैको गर्नुहुन्छ। अब मैले चाहिँ आफ्नो भविष्यवाणी गर्न लगाएको छैन।
जुन इन्द्रेणी हामी विषयवस्तुतर्फ लाग्नेछौँ, इन्द्रेणीको कार्यक्रममा चाहिँ टिका सानु र कृष्ण कँडेलज्यूको चाहिँ छोटो संवादलाई लिएर चाहिँ धेरै दर्शकहरूले आफ्नो तरिकाबाट टिक्का टिप्पणी गर्नुभएको थियो र तपाईँहरू त खुलेरै मिडियामा पनि आफ्नो आवाजहरू दिनुभएको थियो। बिहान तपाईँहरूको फोन संवाद भएको थियो र त तपाईँले थर्काउनु भयो जस्तो कुरा सुने।
अब कसले थर्काउनु, किन थर्काउनु, कृष्ण कँडेलजी र मेरो सम्बन्ध भनेको सुमधुर छ भन्ने कुरो तपाईँहरूलाई थाहा छ, थर्काउने कुरै छैन। उहाँकै फोन कलले मेरो निन्द्रा बिउजायो, प्रष्ट कुरा गर्छु। र उहाँ अलिकति थकित जस्तो, अलिकति चकित जस्तो, अलिकति कता कता निराश भए जस्तो आवाजमा बोलिरहनु भएको थियो। र 5-7 मिनट हाम्रो कुराकानी भयो। कुराकानी भइसकेपछि विचार आदान प्रदान भयो, विचारको आदान प्रदान भयो। त्यही कुरा भएको खास गरी इन्द्रेणीकै सवाललाई लिएर। इन्द्रेणी भनेको नेपाली युट्युब इतिहासको एउटा बेजोड कार्यक्रम हो र यसले आफ्नै इतिहास रचना गरेको छ। त्यस कारणले गर्दाखेरि म पनि इन्द्रेणीको शुभचिन्तक हुँ, शुभेच्छुक हुँ, कैयौँचोटि गएको छु र पुण्य गौतमले जहिले पनि घाँस खोसिएका, बास लुटिएका, गरिब दुखी, अपाङ्ग, असहाय, अपाहिज, रोगी, हेपिएका, लुटिएकाहरूको पक्षमा आवाज बुलन्द गरेको छ र कृष्ण कँडेलज्यूले पनि तमाम खाले गरिब निमुखा उत्पीडितहरूको पक्षमा आवाज बुलन्द गर्ने मात्रै होइन, त्यो मार्फत सहयोग गर्नुभएको छ। नेपाली लोक सङ्गीतलाई प्रमोट गर्न कुनै कसर बाँकी राख्नु भएको छैन।
उहाँहरूले त भन्नुभएको थियो हाम्रो चाहिँ घरायसी झगडा सानो झगडा जस्तै हो यो, बाहिर चाहिँ तपाईँहरूले चाहिँ धेरै चर्चा परिचर्चा प्रचार प्रसार नगरिदिनुहोस् है सुरुका दिनमा पनि भन्नुभएको थियो। के तपाईँहरूको संवाद भएको थियो आज?
पक्कै पनि हो, तिललाई पहाड बनाउनु हुँदैन, निक्ला खोदा पहाड निक्ला चुहाको स्थिति हुन सक्छ भन्ने मेरो मान्यता हो। यहाँ धेरै मिडियाबाजी भयो। हुन त टिका सानुज्यू र कृष्ण कँडेलजीको त्यो जब भिडियो भाइरल भयो, त्यो सानो क्लिप्स, त्यसको समग्र भिडियो त आएको छ बाहिर, तर धेरैले हेरेका छैनन्। त्यो सानो क्लिप्स यत्रतत्र सर्वत्र जताततै भाइरल भएको छ र त्यहाँ चाहिँ टिका सानुलाई विभिन्न तरिकाले लान्छित गरेर गाली गलौज गरिएको छ अनि उनको जातिको विषयलाई लिएर पनि प्रश्न गरिएको छ, दलित भनेर हेपिएको छ। खबरदार, हिजो प्रकाश सपुतलाई हेप्नेहरूले आज टिका सानुलाई हेपिरहेका छन्, त्यस्तो गर्नु हुँदैन। त्यसो त अलिकति के छ भने त्यो भिडियो हेर्दाखेरि, छोटो भिडियो हेर्दाखेरि टिका सानुको कुरालाई अतिरञ्जित ढङ्गले बङ्ग्याउने कोसिस पनि भएको छ। जस्तो टिका सानुजीले त्यहाँ स्पष्ट भन्नुभएको छ, सानो बहिनीले, अब इन्द्रेणीको कारण कलाकार जन्मिए, चम्किए र कलाकारको कारण पनि इन्द्रेणी जन्मिएको हो, चम्किएको हो भन्नुभएको छ। नो डाउट यो कुरा सोह्रैआना ठिक होला, तर त्यो भन्ने प्लेटफर्म के हो? अरूतिर अन्तचैतमा जनता, जस्तो तपाईँ मलामी जानुभएको छ भने तपाईँ आहा मलाई चिट्ठा पर्यो, मलाई लटरी लाग्यो, मलाई ठुलो सफलता प्राप्त हो, ल बाजा गाना भन्दै ब्यान्ड बजाउँदै त जानुहुन्न नि। अनि जब तपाईँ मलामी जानुहुन्छ, जब तपाईँ जन्ती जानुहुन्छ त्यतिखेर रुँदै कराउँदै शोकमग्न भएर मलाई यस्तो पिर पऱ्यो उस्तो पिर पऱ्यो हुँ गर्दै त तपाईँ जानुहुन्न। त्यस कारणले त्यही प्लेटफर्ममा आएर त्यो कुरा सही नै भए पनि टिका सानुले भन्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा चाहिँ let's debate, यसको विषयमा बहस गर्न सकिन्छ। जहाँसम्म भावनाको कुरा हो, कलाकार अलि संवेदनशील हुन्छन्।
आज बिहानको तपाईँहरूको फोन संवाद चाहिँ के भएको थियो?
होइन, यस्तो म भूमिका जोड्दैछु, कलाकारहरू स्वभावैले अलिकति भावुक हुन्छन्, संवेदनशील हुन्छन्, सानो कुरामा पनि चित्त दुखाउँछन्। र कृष्ण कँडेलज्यूको अरू कुरा केही थिएन। पुण्यजी, तपाईँले वास्तवमा भन्ने हो भने जायज कुरा बोल्नु भएको छ। लिदीको पहिरोमा पनि तपाईँ हामी सँगै गयौँ, गरिब असहायलाई त्यहाँ पैसा हामीले दान गऱ्यौँ, पीडितहरूलाई गऱ्यौँ, हाम्रो भावनात्मक सम्बन्ध छ। हेर्नु न, मेरो कुरा मान्छेले बुझिरहेका छैनन्, मलाई नाना थरीका लाञ्छनाहरू लगाउन खोज्छन्। मैले त राम्रै गरिरहेको छु, लोकसङ्गीतको क्षेत्रमा गरिब दुखीहरूको लागि पनि राम्रो गरेको छु। र मेरो र टिका सानुजीको कुरा खासै केही होइन, त्यो मिलिसकेको छ, उहाँ बहिनी नै हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। मैले उहाँलाई भने तपाईँ चिन्ता नगर्नुहोस् कृष्ण कँडेलज्यू, तपाईँको पक्षमा जसरी पुण्य गौतम देश जनता विकास समृद्धि अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध उभिन्छ, त्यसै गरी न्यायको पक्षमा सत्यको पक्षमा ठिङ्ग उभिन्छ। र तपाईँलाई अहिले जुन ढङ्गले कतिपय कुशलीहरू नारद मुनिहरू 5 देखि 10% मान्छेहरूले विभिन्न तरिकाले आरोपित गरेका छन्, विभिन्न ढङ्गले पेलपाल झेलझाल ठेलठाल गर्न खोजेका छन्, छिर्के हान्न खोजेका छन्, तपाईँको शरीरमा दाग लगाउने कोसिस गरिरहेका छन्। हिजो कृष्ण कँडेल कुन अवस्थामा हुनुहुन्थ्यो त्यो बुझ्दै नबुझी उहाँ मध्यमवर्गीय परिवारको हुनुहुन्थ्यो, जबकि कतिले झुटो कुरा गरिरहेका छन्, फ्याङ्लो झोला बोकेर आएर आज व्यापार गरेर करोडपति हुनुभयो, सङ्गीतलाई नै व्यापार बनाउनु भयो, फर्स्ट ह्यान्ड गीतलाई अमर बनाउने होइन कि सेकेन्ड ह्यान्ड गीतबाट काम चलाउनु भयो। उहाँले सृजनाको क्षेत्रमा के गर्नुभयो भनेर वाहियात किसिमको स्याल हुइयाँ गरिरहेका छन् र उहाँलाई रङ्गिन मिजाजको भनेर अनावश्यक आरोप पनि लगाइरहेका छन्। मैले
भनेपछि नेपाली किमजोङले पनि यो चाहिँ एउटा आरोप लाउनु भएको छैन अब।
अब यस्तो म व्यक्ति विशेषमा जान चाहन्न, साथीभाइहरूको आफ्नो कुरा होला। उहाँले नम्बर पनि माग्नु भएको थियो, मैले दिएको थिएँ, बातचित पनि भएछ।
ए भनेपछि तपाईँले नेपाली किमजोङको नम्बर चाहिँ उहाँलाई दिनु।
मैले उहाँलाई पनि भनेको थिएँ तपाईँको नम्बर माग्नु भएको थियो भनेर, मैले दिएको थिएँ, उहाँहरूको बातचित भयो भन्ने मैले सूचना प्राप्त गरेको छु। र मलाई जहाँसम्म लाग्छ बातचित गर्नुपर्छ, संवाद गर्नुपर्छ, वाद विवाद संवाद गर्नुपर्छ, वादे वादे तत्त्वबोध अजायते भन्छ। त्यस कारणले गर्दाखेरि गीत सङ्गीतको क्षेत्रमा कृष्ण कँडेलले दिएको इन्द्रेणीको योगदानलाई भुल्न सकिँदैन। एउटा कुरा पक्का हो, मानौ तपाईँसँग अपरम्पार प्रतिभा क्षमता छ, तर उही अब डाँडा पाखामा ह ह माले ह ह ह ह तारे ह ह हरियो डाँडामाथि हलो जोत्ने साथी ह ह माले ह ह ह ह झुले ह ह ह ह ह हो रे ह भन्दैमा कोही धर्मराज आचार्य थापा भइहाल्दैन। स्टुडियो आउनुपर्छ। स्टुडियो भनेको इन्द्रेणी भनेको मौका हो। मौका बिना खोलामा गीत गाएर कोही नारायण गोपाल धर्मराज आचार्य हुन सक्दैन, धर्मराज थापा हुन सक्दैन। अर्को कुरो के छ भने मौका पाउँदैमा सबै नरेश पातलीहरू उदित नारायण झा भइहाल्दैनन्, झक्कड थापाहरू भक्तराज आचार्य भइहाल्दैनन्। त्यसको लागि प्रतिभा चाहिन्छ। म्याराडोना, पेले, मेसी, रोनाल्डो बन्न पनि मैदान चाहिन्छ, तर मैदान मिल्दैमा पुण्य गौतम म्याराडोना, मेसी, रोनाल्डो, पेले बन्दैन।
अब कृष्ण कँडेलजीलाई पनि धेरै किसिमको अहिले चाहिँ टिक्का टिप्पणीहरू गरिराख्नु भएको छ, यी विषयमा चाहिँ के भन्नुहुन्छ त?
को हो त्यो टिक्का टिप्पणी गर्ने? कुन कुशलले हो? कसले कृष्ण कँडेलज्यूलाई पेलपाल झेलझाल ठेलठाल गर्न खोजिरहेको छ? कसले छिर्के हानेको छ? कसले बदनाम गरेको छ? कृष्ण कँडेलको जस्तो योगदान कसको छ? कृष्ण कँडेलजी, म तपाईँलाई नेपालको साङ्गीतिक दूत भन्न चाहन्छु। तपाईँले महान योगदान गर्नुभएको छ। कमी कमजोरी त तपाईँको पनि छ, मेरो पनि छ। लेनिनले भन्नुभएको थियो म भगवान होइन, त्यसकारण मेरो कमजोरी छ। के खबरदार कृष्ण कँडेल विरुद्ध हात लम्काउने र आँखा चम्काउने कोसिस कसैले नगर्नु। कृष्ण कँडेलले गरेको महान कार्यको सक्नुहुन्छ भने तारिफ गर्नुहोस्, होइन भने चुप लागेर बस्नुहोस्, मौनता साध्नुहोस्, ओठमा भोटे तालचा ठोक्नुहोस्। र अर्को कुरा के छ भने कृष्ण कँडेलजी, जसले तपाईँलाई दबाब दिएका छन्, तपाईँलाई जसले फोन मार्फत थर्काएका छन्, यदि छन् भने, र भिडियो मार्फत अन्ट सन्ट कुरा गरेका छन्, मसँग आएर I to I contact गर्नु, डिबेट गर्नु। कृष्ण कँडेल विरुद्ध कसैले खबरदारी गर्छ भने हामी कृष्ण कँडेलजी तपाईँको रक्षाको निम्ति हामी जुनसुकै किसिमको जोखिम उठाउन पनि तयार छौँ। तपाईँको रक्षाको निम्ति, तपाईँको हित रक्षाको निम्ति तपाईँले राम्रो काम गरिन्छ। कमजोरीहरू सबका होलान्, तर तपाईँले गरेको महान कामको हामी तारिफ गर्छौँ। तपाईँको अनुहार कागती निचोरिए जस्तो निचोर्न चाहने, तपाईँको नौनारी फत्रके गलाउन चाहने, ओठतालु खङरङ्गै सुकाउन चाहने, तपाईँलाई पेलपाल झलझल ठलठल गर्ने, तपाईँलाई छिर्के हान्ने, तपाईँलाई एम्बोस थाप्ने ती जनविरोधी हुन्। तिनीहरूले गरिब जनताको भलो चाहँदैनन्। तिनीहरू विरुद्ध पुन्य गौतम दह्रो खरो आवाज मात्रै बुलन्द गर्दैन, परिआउँछ भने लड्न भिन्न पनि तयार छ। के देखिरहेका छन् उनीहरू? दिउँसै लाटो कोसेरो सपना देखिरहेका छन्। आँखामा फुलो पारो, रतन्नो भो, रतन्नो भो कि क्या? काम गरेको देखिँदैन? कति काम गरिरहनु भएको छ उहाँले? गरिब दुखी अबला रोगीको लागि उहाँले गरेको काम देख्दै नदेख्ने, त्यसलाई नजरअन्दाज गर्ने अनि ठुला कुरा गर्ने। आफै त महादेव उत्तानो टाङ कसले देला बर भने जस्तो स्थिति छ तिनीहरूको। त्यस कारणले गर्दाखेरि कृष्ण कँडेलजी तपाईँ काम गरिरहनुहोस्। उहाँको काम जसले देखेका छैनन् ती मान्छे भनेका तिनीहरूले वास्तवमै समाजमा सचेतना फैलाएका छैनन्। तपाईँ अगाडि बढ्नुहोस्। लोक सङ्गीतको क्षेत्रमा तपाईँले महान काम गर्नुभएको छ। गरिब दुखीको लागि तपाईँले असाध्यै राम्रो काम गर्नुभएको छ। पुन्य गौतम साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर हाते मालो गरेर तपाईँसँग अगाडि बढ्न तयार छ। उहाँले पछि फेरि टिका सानुले कुनै इन्टरभ्यूमा हो मैले इन्द्रेणीको नाम त उहिले सुनेको थिएँ भन्नुभएको छ। फेरि लोक सङ्गीतको क्षेत्रमा लागेका मान्छेले इन्द्रेणीको नामै सुनिन भन्नु त्यो अर्को एउटा अतिरञ्जित र अनौठो कुरा हुनेछ। किनभने हामी जस्ता गीत सङ्गीतको क्षेत्रमा खडेरिरहेका मान्छेले त सुनेका छौँ भने उहाँले किन सुन्नुहुन्न? र यो बिचमा कृष्ण कँडेल र टिका सानुको बिचमा काटो छिनो बचाउन चाहने, झगडा लगाउन चाहने कुसुले नारद मुनिलाई म होसियार हुनको लागि आह्वान गर्छु। म कृष्ण कँडेलजीसँग फेरि कुराकानी गर्छु यो विषयमा।
हस् हुन्छ, नभए गरिदिनु, कसरी कुरा गर्नु, फोन संवाद गर्नुहुन्छ त?
होइन, म फोन संवाद त मेरो बिहान पनि भएको थियो।
यसपालि तपाईँले त अलिकति गाली त कम्ती पाउनुभयो, उहाँको पक्षमा बोल्नुभयो भन्नुभएको छ।
मलाई गाली तालीको के मतलब? गाली मैले ताली पाउँदैमा म एकदम अधिपति भइहाल्दिनँ, सेरोफेरो सबै मेरो, म एकदम लग्जरियस लाइफमा पुगिहाल्दिनँ अथवा मेरो सबै मनोकाङ्क्षा पुरा हुँदैनन्। गाली पाउँदैमा मलाई झिर्रे रोप्ने होइन, केही हुने होइन, केही लछारपाटो लाउँदै लाग्दैन। एउटा कुरा के भने सुखमा उत्पात चुरीफुरी गरेर ताईको फुरला जस्तो फुरुक फुरुक जुरुक जुरुक हुने र दुःखमा मरिच जस्तो स्याप्पै चाउरिने चरित्र मेरो छैन। किनभने तपाईँलाई एउटा कुरा भन्छु, नमत चिनिपिङको 100 झड्का भन्छ, धोतीको जुम्रा टोपीमा पुगिसकेपछि उत्पात चुरीफुरी गर्छ भनेर पनि भनिन्छ। म त्यस्तो खालको मान्छे परिनँ, सदाबहार मान्छे परेँ। ठिक छ, कृष्ण कँडेलजीसँग म कुराकानी गर्न तयार छु। अहिले फोन लागिरहेको छ कृष्ण कँडेलज्यूलाई।
जाडोमा ज्येष्ठ नागरिक तथा बालबालिकाहरूलाई रुगाखोकी, भाइरल ज्वरो, निमोनिया जस्ता स्वास्थ्य समस्या हुन नदिन विशेष स्वास्थ्य सतर्कता अपनाऊ।
यो 9868 वाला फोन हो, अन्तिममा 8 छ नम्बर उहाँको, बाँकी सार्वजनिक नगरौँ।
बाहिर निस्कँदा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। सामाजिक दूरी कायम गरौँ। कोभिड-19 को जोखिमबाट आफू बचौँ, अरूलाई पनि बचाऊ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हजुर, फोन गइरहेको छ, तर कार्यक्रममा हुन सक्नुहुन्छ उहाँ। प्राय बिहान वा बेलुका कन्ट्याक्ट हुन्छ।
जाडोमा ज्येष्ठ नागरिक तथा बालबालिकाहरूलाई रुगाखोकी, भाइरल ज्वरो, निमोनिया जस्ता स्वास्थ्य समस्या हुन नदिन विशेष स्वास्थ्य सतर्कता अपनाऊ। बाहिर निस्कँदा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। सामाजिक दूरी कायम गरौँ। कोभिड-19 को जोखिमबाट
माफ गर्नुहोला, तपाईँले डायल
ट्राई अगेन, एकचोटि फेरि कोसिस गरौँ है, लास्ट वन्स मोर। ल नमस्ते गरेँ मैले।
नमस्ते।
ल ल ओके, फेरि फोन लागेको छ कृष्ण कँडेलज्यूलाई।
जाडोमा ज्येष्ठ नागरिक तथा बालबालिकाहरूलाई रुगाखोकी, भाइरल ज्वरो, निमोनिया जस्ता स्वास्थ्य समस्या हुन नदिन विशेष स्वास्थ्य सतर्कता अपनाऊ। बाहिर निस्कँदा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ।
फोन त जान्छ टेलिकमको, यो दुर्भाग्य हो कि सम्बन्धित मान्छेले उठाएन भने यो पाँडे पुराण सुनिरहनुपर्छ।
सामाजिक दूरी कायम गरौँ। कोभिड-19 को जोखिमबाट आफू बचौँ, अरूलाई पनि बचाऊ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। जाडोमा ज्येष्ठ नागरिक तथा बालबालिकाहरूलाई रुगाखोकी, भाइरल ज्वरो, निमोनिया जस्ता स्वास्थ्य समस्या हुन नदिन विशेष स्वास्थ्य सतर्कता अपनाऊ। बाहिर निस्कँदा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। सामाजिक दूरी कायम गरौँ। कोभिड-19 को जोखिमबाट।
माफ गर्नुहोला, तपाईँले डायल।
ल फोन उठेन, फेरि कुराकानी गरौँला हामी। हजुर,
अब धेरै बाहिरबाट टिक्का टिप्पणीहरू चाहिँ आइरहेका थिए र उहाँले चाहिँ तपाईँले अब लगभग धेरै कुराहरू भनिसक्नु भएको छ। ठ्याक्कै उहाँहरू चाहिँ अब चाहिँ टिका सानु र कृष्ण कँडेलजीले चाहिँ तपाईँ स्पष्टीकरण दिने, अब जनतामा जुन भ्रम हो कि यथार्थ के हो त्यो गएको कुराहरूलाई चाहिँ कसरी स्पष्टीकरण दिने, केही उहाँहरूले त्यो कुरा गर्नुभएको छ?
अब मैले त के भनेको छु भने जसरी महानायक राजेश हमालज्यू महानायक होइन भनेर दिपाश्री निरौलाले चोरीफोरी गर्दाखेरि जुन खालको मानसिक पीडा भोग्नु पर्यो, झन्डै डिप्रेसनमा जानु पर्यो, त्यो हालत त टिका सानुको नहोला, हुँदैन पनि। तर मलाई जहाँसम्म लाग्छ टिका सानुज्यूले पनि एउटा कुरा के स्वीकार गर्नुपर्छ भने उहाँ कृतज्ञ हुन मिल्दैन। उहाँलाई इन्द्रेणीले उहाँको पहिलो जन्म आमाको गर्भबाट, दोस्रो जन्म लोकसङ्गीत अर्थात् इन्द्रेणीबाट भएको हो भन्ने कुरा उहाँले भुल्नु हुँदैन। र मलाई जहाँसम्म लाग्छ उहाँहरूले संयुक्त प्रेस कन्फरेन्स भन्दा पनि फेसबुक लाइभ गर्नुभएको छ संयुक्त रूपमा। अब यस्तै हो, यो कुरालाई हामीले धेरै ठुलो बनाउनु हुँदैन, आकाशै खसिहाल्दैन, धरती नै फाटिहाल्दैन, आँधी तुफान नै आउँदैन। अहिले यत्र तत्र सर्वत्र सबैले हेर्न चाहेको, बुझ्न चाहेको विषय यो हो। मलाई धेरैले भनेका थिए PhD स्तरको मान्छे पुण्यजी, तपाईँले आफ्नो डिग्निटीलाई कायम राख्नुपर्छ, यो विषयमा किन बोल्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। जनताले सर्वाधिक हेर्न रुचाएको, सर्वाधिक बुझ्न रुचाएको विषय हो। लोक सङ्गीत भनेको नेपाली सङ्गीतको आत्मा हो। म सम्मान गर्छु, म यही भन्न चाहन्छु।
अब धेरै दर्शकहरू चाहिँ यही विषयमा पनि अझै पनि विवाद गरिराख्नु भएको छ, पक्ष विपक्ष लिएर, जस्तै अभियन्ताहरू पनि पक्ष र विपक्ष लिएर नै अभिव्यक्तिहरू पनि दिइराख्नु भएको छ, उहाँहरूलाई समग्रमा के भन्नु?
हजुर, होइन, म के भन्न चाहन्छु भने कृष्ण कणेलज्यूलाई यतिखेर विभिन्न जाली झेली फटाहरूले अनेक ढङ्गले प्रताडना दिइरहेका छन्। कृष्ण कणेलजी, म तपाईँलाई भन्छु, तपाईँको आयु राष्ट्रकवि माधव प्रसाद घिमिरेको जस्तै होस्। तपाईँलाई मानसिक रूपमा धेरै स्ट्रेस दिने, दबाब दिने काम भइरहेको छ, धेरै थकित देखिनुहुन्छ। तपाईँले आराम गर्नुहोस् कृष्ण कणेलज्यू, आराम। जिउ रहे घिउ खाइन्छ। तपाईँले बेला बेलामा त्यो कुरा कृपया नभनिदिनु होला, म कर जोडी बिन्ती गर्छु। तपाईँले आफ्नो कार्यक्रममा म कृष्ण कणेल अब कति धेरै बाँच्छु होला र भन्नुहुन्छ, कृपया त्यो नभनिदिनु होला। तपाईँ भर्खर 50 अराउन्डमा हुनुहुन्छ, आधी जीवन तपाईँले बाँच्नै बाँकी छ। राष्ट्रकवि माधव घिमिरेको जस्तै आयु लामो होस्, दीर्घायु होस्, सुस्वास्थ्य होस्, तपाईँलाई कामना गर्न चाहन्छु। तर उहाँलाई किन यस्तो खालको अनावश्यक मृत्युबोध भयो? त्यसो त तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, अन चाइना ओल्ड अर्डर जस्तो विश्वप्रसिद्ध कृतिका लेखक हेनरी किसिन्जरलाई समेत कुनै समय मृत्युबोध भएको थियो अरे, तर अहिले उहाँ 95 वर्षको उमेरमा हिँडिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार शैलीमा आफ्नो काम गर्नुपर्छ। कामभन्दा ठुलो कुरो केही छैन। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको भविष्य उज्जवल छ। You have very bright future, I think so.